ए खुट्टै चल्नु मान्दैन त हौ, खुट्टै चल्नु मान्दैन। उकालो हिँड्दा त के गर्नु पर्ने हो नि। ठाडै उकालो छ हौ यो त, ए ठाडै उकालो छ। ओइ कस्तो खतरा देखेको। डल्लो फोटो खिच्नु हुने, यहाँ खिच्नु हुने। वाउ कस्तो राम्रो भ्यू देखेको यहाँदेखि। यसरी दुईटा चरा बसिरहेको रहेछ, बिचराहरू भिजेछ, चराहरू भिजेर यहाँ बसिरहेको छ। हिँड्दै हिँड्दै आइरहेको छ बहिनी चाहिँ। यहाँ चाहिँ प्रायः कपल्सहरू आउँछ क्या, डेटिङ आइरहेको हुन्छ। हामी त सिङ्गल हो, म त सिङ्गल हो, त्यही भएर म चाहिँ बहिनीसँग आउँछु, साथीहरूसँग बहिनीहरूसँग। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। मेरो चाहिँ आज घरको सामानहरू लिन पर्ने काम छ, चामलहरू साबुनहरू के के छ, किचनको सामानहरू ल्याउनु पर्ने काम छ नि त। अनि म चाहिँ जान लाग्यो। अनि मसँग चाहिँ छ आज मेरो बहिनी सेलिमा। आउनु सेलुमा, सेलुमालाई welcome मेरो भ्लगमा। Thank you नाना भनेको है।
Thank you Nana.
अनि आज हामी घुम्न जाने है त, काम गर्दै चामल ल्याउँदै घुम्न जाने है त।
हस्।
ल जाऊँ। मेरो बहिनी चाहिँ मेरो जेठा दिकु भन्छ है राईहरूको, मेरो मम्मीको दाजुको छोरी हो ऊ चाहिँ, मेरो बहिनी। अनि हामी चाहिँ जाँदैछौँ। के इटिङ गर्नुभएको? रोटी इटिङ हान्नुभएको। के को रोटी हो यो? ओ my God, eating गर्दै हुनुहुँदो रहेछ सबैलाई। ए, म फेरि यहाँ छुट्टै छ गएको हामी। इन्डियादेखि काम गर्न आउनुभएको? के काम गर्नुहुन्छ यहाँ?
यो बियरको बोतलहरू टिप्न आएको।
ए ए हो, ऊ भाइ त हिरो छ, कस्तो लजाएको हौ।
सबै हिरो हिरो,
सबै हिरो हिरोहरू कस्तो छ। म होइन नि, अब यस्तो हो नि त, अब अरूको एक्कासी भिडियो गर्न मिल्दैन नि त, अनि त्यही भएर कहाँ मैले चाहिँ, तर उहाँहरू चाहिँ
मिल्छ मिल्छ।
तपाईँहरू यस्तो राम्रो स्विट हुनुहुँदो रहेछ, त्यही भएर मिल्यो क्या, नत्र मिल्दैन नि त, अरू त रिसाउँछ नि त। तपाईँहरू चाहिँ मान्छे जस्तो राम्रो, मन पनि त्यस्तै राम्रो रहेछ हजुरहरूको चाहिँ। आउँदै गर्नु होला है फेरि फेरि हाम्रो गाउँमा तपाईँलाई म ज्वाइँ बनाउँछु। राम्ररी बस्नु है, तल्लो मजाले पक्रेर बस्नुहोस्।
हस्।
Are you ready?
Ready.
हस् ल बाई। बहिनीलाई कुदाउँदा त म कहाँ दुइटै हातले कुदाउँछु नि। हामी चाहिँ गएको छैन देखाएको। बाई, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। यो बाटो चाहिँ जङ्गल जङ्गल छ क्या, हामी चाहिँ सर्टकट गएको, अनि सबै जङ्गलै जङ्गल छ। यो चाहिँ नर्सरी जङ्गल भन्छ, यो चाहिँ झापा। यो रोडदेखि लेफ्ट चाहिँ झापा हो, अनि राइट चाहिँ इलाम पर्छ है। सबै पानी परेको जस्तो देखिरहेको छ क्या। पानी पऱ्यो भने त क्यान्सल हुन्छ प्लान, फेरि उता जाने घुडी जाने भनेर हिँडेको घरदेखि बहिनीलाई लानु भनेर, होइन डल्लु? हस् हस् डल्लु। मेरो बहिनी चाहिँ एकदम ज्ञानी छ है, एकदम ज्ञानी छ, लास्टै ज्ञानी छ। यस्तै छ बाटो चाहिँ, अलिक परदेखि चाहिँ राम्रो बाटो छ, यहाँ चाहिँ यस्तो छ, परदेखि चाहिँ सबै बाटोहरू राम्रो छ। भाइहरू कत्रो ठुलो भएको, यो भाइहरू सानो सानो देखेको, यो भाइहरूले कत्रो पढेको, कति ठुलो भएको रहेछ। डल्लो मजाले पक्रिनु है, मजाले पक्रिनु ल। मम्मीले कराउने हुन्छ मलाई। प्लिज पानी चाहिँ नपरोस् है, अहिले चाहिँ भरे राति परोस्, अहिले चाहिँ प्लिज नपरोस्। चामल पनि लिएर आउनु पर्ने छ, चामल भिज्यो भने त सत्यनाश हुन्छ, त्यही भएर पानी नपरोस् अहिले चाहिँ। एकछिन घुमौँ भनेको खै घुम्ने त वातावरणै छैन। डल्लो पानी पऱ्यो भने त हामी घुम्नु पाउँदैनौँ, थाहा छ तपाईँलाई? थाहा छ? यस्तै छ है, यस्तै छ। फाइनल्ली आइपुग्यौँ, अलिकति राम्रो बाटो चाहिँ। पर मेरो साथी पनि छ, तर त्यसलाई मैले कल गरेको रिसिभै गरेन त्यो सालीले, त्यसले रिसिभै गरेन, त्यो बिजी छ कि के छ। ओ my God, पानी परेको हो कि नपरेको हो? यो माथि चाहिँ पानी परेको जस्तो छ, खोइ परेको हो कि नपरेको? यहाँदेखि चाहिँ सबै राम्रै बाटो छ है।
खुसी लागेको नाना।
हुसे लागेको हो।
यस्तो लाग्दा यस्तै गरिन्छ।
ए यता चाहिँ यस्तो छ, कालो छ बादल पनि यहाँ।
तर पनि छिटो छ।
बादलहरू सबै कालो न कालो छ। यहाँ मेरो साथी छ कि छैन? ओइ रन्जिला कहाँ छ? सुतिरहेको छ? सुतोस् त्यो, सुतिरहेको छ भने। साथीलाई लग भने फेरि ढिलो गर्छ क्या, ए कल गरेको उठाएन, न त त्यसलाई पनि लगेर जान्थेँ।
आयो।
तपाईँको साथीको घर यहीँ हो? कहाँ हो?
आयो।
कहाँ हो?
खै त थाहा छैन।
थाहा छैन तपाईँलाई?
मेरो स्कुलको भाइ।
ए दमक 3 पर्दो रहेछ है यो चाहिँ। दमक 3, दमक 3, दमक 3। बादलहरू बब्बाल लागिरहेको छ। यहाँ चाहिँ हात्तीहरू यस्तो धेरै हात्ती आउँछ नि, यहाँ यस्तो धेरै हात्ती आउँछ। यहाँनिर पहिला चाहिँ बाटो यस्तो राम्रो थिएन, यो बाटो भएको चाहिँ एक वर्ष मात्रै हुँदैछ। पहिला यस्तो नराम्रो बाटो थियो, अहिले त दामी भयो बाटो बनाएर। पहिला म सानो हुँदा चाहिँ यही बाटो स्कुल जानु पर्थ्यो क्या, बसले हामीलाई यही बाटो लान्थ्यो। म सानो हुँदा त्यति बेला कस्तो नराम्रो सानो बाटो थियो, अनि अहिले चाहिँ यत्रो यस्तो भयो फाइनल्ली। स्कुल जाने बाटो बच्चा हुँदाको। ओ my God. हाम्रो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि हामी चाहिँ खुँडी देखाउने छौँ हजुरहरूलाई। फेरि खुँडी भनेको चाहिँ कहाँ पर्छ? मिक्लाजुङ भनेको मोरङ पर्छ होला सायद। ए हामी चाहिँ इलामदेखि आएको, इलामदेखि झापा हुँदै अब सिधै मोरङ जाने हो। खुँडी भनेको चाहिँ मोरङमा पर्छ। हजुरहरूलाई पूर्व यता दमक झापातिरको हुनुहुन्छ भने, यता मोरङ उलाबारीतिरको हुनुहुन्छ भने चाहिँ थाहा हुनसक्छ, नत्र थाहा हुन्न। हामी चाहिँ खुँडी गएको, इलामदेखि चाहिँ हामी मोरङ जाँदैछौँ घुम्नुको लागि बहिनीसँग।
नाना,
हजुर हजुर
नाना, यहाँ एउटा गुरुले कराते सिकाउनुहुन्छ।
हो। बहिनी र म चाहिँ यहाँनिर पुलमा आइसक्यौँ, तर सबै पानी परेको जस्तो देखिरहेको छ यार। उता पानी परेको जस्तै छ। के गर्नुपर्ने हो? जानुपर्ने हो कि नजानुपर्ने हो? यता पनि हेर्नु न डल्लो पानी परेको जस्तो नि, माथि माथि सबै पानी परेको जस्तो देखिरहेको छ। पानी परेको हो कि होइन हामीलाई त्यो थाहा भएन। बिजुवाको रमाइलो हुन्छ पानी पऱ्यो भने। हाम्रो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। आउँदा आउँदै जङ्गलमा ठ्याक्क मधुमलाको बजार कटेर जङ्गल आइपुग्न आँट्दा पानी पर्यो हल्का फुल्का, के गर्नु। ओइ पानी पर्यो, पानी पर्यो। कस्तो पानी आएको यार, बस्ने ठाउँमा छैन। ल कहाँ गएर बस्नु अब? ओइ पानी त खतरा पर्छ कि क्या हो। आमामा हेर न, पानीले सबै फोनै भिजिसक्यो। आमामा पानी पर्यो यार। ला म त भिजेँ भिजेँ म, के गर्नु के गर्नु यार। ल अब चाहिँ एक ठाउँमा हेरेर बस्नु पर्यो। ए उहाँ माथि बस्ने ठाउँ छ, जाऊँ त त्यहाँ। यहाँ माथि नै बस्ने ठाउँ देखेको छु मैले चाहिँ। आमामामा पसिनाले त यार, पानीले त यार यस्तो भइसकेछ। एकछिन यहाँ बसेको हतार हतार आएर पानी रोकियो, एकैछिनमा पानी रोकियो क्या। फेरि नि के यस्तो नौटङ्की यो पानीको पनि। हो यसरी हो त्यता थिच्नु, राइट हो यता घुमाउनु त भयो। ए खुल्लेछ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ बहिनी र म। अब गएको।
नाना, गुरुले पुस्यौँ।
अँ ह्याङ्कीले पुस्नु, सबै पुस्नु। अब जाने हामी यहाँदेखि। भिडियोलाई हेर्दै गर्नु होला। अब चाहिँ ठिक्क खुँडी नै देखाउने छु हजुरहरूलाई है त। खुँडी जाने बाटो चाहिँ दामी बनाइसकेको रहेछ यता। पहिला चाहिँ यहाँनिर पुरा हिलो हिलो थियो, अनि अहिले चाहिँ राम्रो बनाएको रहेछ है। कस्तो धेरै राम्रो, कस्तो मलाई डर लागिरहेछ कुदाउनु पनि। पानी फाइनल्ली रोकियो होइन डल्लो? यहीँ माथि हो क्या खुँडी भनेको चाहिँ।
नाना, उता माथि हो।
अँ उहाँ माथि हिँड्दै हिँड्दै जाउँला हामी। हस् डल्लु, फोटो खिच्ने कि नखिच्ने? खिच्ने। यहाँ त स्विमिङ गर्ने ठाउँ पनि रहेछ नि त। आमामा स्विमिङ गर्ने ठाउँ पनि रहेछ। बाफ्रे भाइहरू स्विमिङ हानिरहेछ यहाँनिर। गहिरो छ सोधेको भाइले रिप्लाई नै दिएन।
बवाल छ है। I'm finally कुडी चाहिँ यो हो। यहाँदेखि माथि चाहिँ छैन रहेछ बाटो, उही मन्दिरसम्म मात्रै हो। उइ, उइ, उइ। पहिला म यहाँ आएको थिएँ साथीहरूसँग, त्यो याद आयो मलाई साथीहरूसँग।
मैले किन नानी?
यस बहिनी, यस्तै छ है, यस्तै छ। अब यहाँ स्कुटर राख्ने हो अनि जाने हो हामी चाहिँ। यतै राखौँ न। कस्तो डर लाग्यो मलाई, ओ भगवान्। एउटा हातले कुदाउन गाह्रो भयो, यहीँ राखिदिउँ न।
पानी पऱ्यो भने पनि हुँदैन।
झर्नु डल्लो। कस्तो मिठो हावा आएको हौ है।
तर अघि त नि।
के भन्नुभएको?
अघि त्यो।
अहिले चाहिँ आकाश खुल्ला भयो।
नाना, चाबी दिनु।
हजुर होस्, म यहीँ बोक्छु ल।
चाबी। ए, यो ह्याङ्की।
ह्याङ्की बोक्नु न। यहाँ चाहिँ आइसक्यौँ हामी, यस्तै छ।
चाबी हरायो भने।
खोइ डल्लो ह्याङ्की दिनु त, एकपल्ट पुछौँ क्यामेरा। यस पक्रिनु, बोक्नुलाई हो।
नानी।
अब बहिनी र म चाहिँ घुम्न यहाँनिर। हालत कस्तो छ?
हुन्छ हो।
के डल्लो?
मलाई त थाहा नै थिएन।
के चाहिँ?
हाम्रो स्कुलतिर यस्तै हुन्छ, यस्तै स्कुल जाने बाटोमा यस्तै छ के।
हो,
मलाई त म त्यो के हो कि के हो मलाई।
दामी छ है यो पुल चाहिँ। यहाँ माथि झर्ना पनि छ नि डल्लु, तपाईँलाई थाहा छ? माथि छ झर्ना, यता माथि जानुपर्छ। अहिले गयो भने त जुकै टाँसिन्छ होला, डर मर्दो हुन्छ अहिले गयो भने चाहिँ।
म यहाँ त गार्डनको ठाउँमा पनि
कस्तो राम्रो हरियाली यार, वाह। नेपालको झन्डा रहेछ। हिँड्नु, यस्तो बबाल देखिरहेछ। यहाँ माथि हो क्या डल्लु, हामी जाने यता माथि, यता हो डल्लु। यता हेर्नु न, वा मेरो बहिनी कति राम्री, मेरो बहिनी कति राम्री। यता माथि बाटो खन्दै रहेछ नि त यहाँ माथि पनि। यस्तो बबाल देखिरहेको छ, यस्तो राम्रो देखिरहेको छ नि यहाँनिर। लास्टै धेरै दामी छ है यो ठाउँ चाहिँ। हजुरहरू पनि आउनु होला, यतै नजिकैको हुनुहुन्छ भने। पिसफुल छ यो ठाउँ पनि, होइन डल्लु? पानी पर्दै त ट्याक्क आकाश खुल्ला भयो क्या अहिले चाहिँ पानी परिसकेपछि।
बाटोमा आउँदा कस्तो पानी पऱ्यो।
हजुर।
बाटोमा आउँदा आउँदा कस्तो पानी परेको
हो, वाउ कस्तो राम्रो छ यो रेड कलरको लेखेर कस्तो देखेको। यहाँ चाहिँ प्रायः कपल्सहरू आउँछ क्या, डेटिङ आइरहेको हुन्छ। हामी त सिङ्गल हो, म त सिङ्गल हो, त्यही भएर म चाहिँ बहिनीसँग आउँछु, साथीहरूसँग, बहिनीहरूसँग। यहाँ माथि चाहिँ यो माथिनिर चाहिँ झर्ना छ क्या, यहाँनिर राम्रो छ झर्ना।
देखिँदैन त नाना।
हजुर।
यहाँबाट।
यहाँबाट के? ओ उहाँ चरा बसिरहेको रहेछ दुइटा। पर्खिनु ल, कहाँ? यहाँ दुइटा चरा बसिरहेको रहेछ, बिचराहरू भिजेछ, चराहरू भिजेर यहाँ बसिरहेको छ। उडो उडो देख्यो होला त म देख्नुभयो?
मैले पनि देखेँ। यो सानो
हामीलाई पनि देख्यो होला नि त चराले।
यहाँ छ अनि उता पनि छ हो।
के चाहिँ?
खानेकुरा पसल र अघि उता लगाइराखेको छ। अनि उता पनि छ तातो।
के लेखेको? आफ्टर भनेको के हो? यता पनि बाटो छ कि क्या हो?
नाना, यहाँ पनि रहेछ नि बाइकहरू राख्ने।
आउनु। हजुर। अँ छ। यहाँ चाहिँ के हो? कुइने, ओइ कस्तो खतरा दिएको कुइनेटार अरे यो ठाउँको नाम चाहिँ। डल्लो फोटो खिच्नु हुने? यहाँ खिच्नु हुने? अहिले अब फर्किँदा खिचौँ ल, जाऊँ अहिले हेर्नु हामी, अहिले फर्किँदा हामी फोटो खिच्नुपर्छ। त्यो अर्को हात दिनु, यता यता माथि हो क्या, यता माथि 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 हो।
मलाई त थाहा नै थिएन।
के भन्नुभएको डल्लु?
यहाँ माथि हो भनेर म त तल पो गइराखेको।
हो, यता चाहिँ हो। यहाँबाट चाहिँ चुली पोखरी कि के भन्छ त्यो पनि जान्छ अरे है, तर म चाहिँ गएको छुइनँ अहिलेसम्म। यहाँ त लाइट छ है क्या? ओ सबै लाइट राखेको रहेछ नि त यहाँ त। ए यो त लाइट रहेछ नि त, खतरा विकास भइसकेछ है।
कतिवटा त्यो सिँढी छ गर्नुपर्छ र?
सिँढी गर्नु त सकिँदैन नि, धेरैवटा होला नि त।
होइन, हिँड्दै म त त्यस्तै गर्छु स्कुलको सिँढी।
लु गर्नु ल, डल्लुले गर्छ है सिँढी कतिवटा छ भनेर चाहिँ। माथि चाहिँ जानुपर्छ, उकालो छ यहाँ सिँढी सिँढी। हामी चाहिँ जाने हो डल्लु र म। एक्सर्साइजै हो यो पनि। ठिक्क मौसम राम्रो भयो पानी परेर।
1, 2, 3, 4, 5, 6, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 21, 22, होइन, 22,
डल्लुले चाहिँ गर्दै हिँड्दैछ। 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23। ल गर्दै हिँड्नु।
33, 24, 25, 26, 27, 38, 30, 31, 32, 33, 36, 37,
बाटो चाहिँ यस्तै छ, सबै लाइट राखेको छ है। राति आउँदा झन् दामी होला यहाँनिर, यस्तो राम्रो रहेछ।
39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 57, 59।
60, 61 भइसक्यो, 61 भइसक्यो हो त। कतादेखि आउनुभएको बोजू? ए चुली पोखरीदेखि पो आउनुभएको हो क्या?
होइन, चुली पोखरी होइन,
ए
उता
ए रात पऱ्यो नि बोजू। हजुर, ए 1 बजी हिँड्नु भएको अरे बोजू। पुग्नुहुन्छ अब त, नजिकै छ। यहाँदेखि राम्रो देखिँदो रहेछ। आमा,
कति बजी हो?
यहाँ चाहिँ यायोखाको झन्डा पनि रहेछ अनि नेपालको झन्डा पनि। सो यो डाँडाको नाम चाहिँ सुम्निमा हिल रहेछ है। कस्तो फोहोर गरेछ यहाँनिर, तर यस्तो चाहिँ गर्नु हुँदैन। च्यात्तै छ यो त झन्डा त। मेरो चाहिँ ज्याकेट भिजेर अनि यहाँनिर सुकाउँदैछु होइन बहिनी। अनि यहाँ चाहिँ एकदम धेरै दामी छ, यो राम्रो छ। मान्छेहरू अघि थियो कति धेरै, अनि त्यही भएर हामी चाहिँ माथि गएनौँ। अब हामी माथि जाने बहिनी र म, होइन बहिनी। यहाँ चाहिँ यायोखाको झन्डा पनि छ, यस्तो राम्रो फडफडाइरहेको छ। अनि यहाँ तल चाहिँ पुल छ, झुलुङ्गे पुल। अनि यहाँ चाहिँ लाइटहरू राखेर चाहिँ राति राम्रो देखिन्छ होला। जाऊँ डल्लो हिँड्नु माथि, सुक्दै गरोस् मेरो ज्याकेट चाहिँ। हामी माथि गएर आइन्जेल माथि कहाँसम्म छ भनेर हामी चाहिँ जाँदैछौँ बहिनी र म। डल्लै ह्याङ्की बोक्नुहोस् न प्लिज, आउनुहोस्। यस्तो यस्तो दामी छ नि, यस्तो हावा आइरहेको छ। वा हल्का हल्का कपडा चाहिँ भिजेको छ क्या, यतातिर चिसो चिसो छ, अनि त्यही भएर सिकसिक लागेर सुकाएको ज्याकेट मैले। यस्तो धेरै आनन्द छ नि यहाँनिर, यस्तो धेरै आनन्द छ। गली नै सकेँ उकालो हिँड्दा हिँड्दा। बहिनी कति खतरा हौ, मेरो बहिनी कति खतरा। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ है, बबाल। वाउ, जाऊँ। अघि बादल कालो थियो, अहिले निलो भयो। आमामामामा, उकालो त म त के हो, हिँड्नु सक्दिनँ त। ए खुट्टै चल्नु मान्दैन त हौ, खुट्टै चल्नु मान्दैन। उकालो हिँड्दा त के गर्नु पर्ने हो नि। ठाडै उकालो छ हौ यो त, ए ठाडै उकालो छ। जथाभावी यसरी फोहोर चाहिँ गर्नु नहुने थियो यस्तो राम्रो ठाउँमा। यसरी हिँड्दैछु म चाहिँ, घाँसै घाँस रहेछ है, दामी छ यहाँनिर, घाँसै घाँस भए पनि। सिँढी कहाँसम्म छ त्यहीँसम्म हामी चाहिँ जाने डल्लु र म। आया गले, के को भोटो यो, के को रुख हो यति खतरा।
सिँढी चाहिँ यहीँसम्म मात्रै रहेछ।
के को फल पनि फलिरहेको।
हिँड्नु हिँड्नु हिँड्नु। पर्खिनु त हेरौँ। ए, कुसुमको बोट पो हो क्या यो त? कुसुम भने फलको बोट जस्तो लाग्यो, तर होइन होला। उफ। बाटो चाहिँ यहीँसम्म मात्रै रहेछ है, यहाँदेखि समाप्त भयो। यति रहेछ, यहाँदेखि माथि छैन होला। नजाउँ न डल्लु, फर्क्यौँ फर्क्यौँ। यहाँदेखि माथि छैन रहेछ, यहाँदेखि माथि चाहिँ छैन रहेछ। अह, रेलिङ छैन तर सकिँदैन। ए, टावर पनि देख्दो रहेछ केपी ओलीज्यूको यहाँदेखि चाहिँ। ओइ हजुर, दमकको। यहाँ तल कस्तो मिठो हावा आउँछ हौ। अब हामी जाने, अब फोटो खिच्यौँ पुलमा अनि जाऊँ हामी चाहिँ। अब एकछिन फोटो खिच्ने तल पुलमा गएर बहिनीसँग, अनि जाने चामल लगेर घर त्यहाँदेखि। डल्लो ज्याकेट सम्झिनु ल मेरो। यस्तो धेरै गर्मी भएको थियो, बल्ल हावा आयो। ओ, यहाँबाट प्लाट्ट चिप्ल्यो भने त सिधै टाउको दही हुन्छ, दही। यस्तो दामी देखिरहेको छ। पानी परिसकेर चाहिँ यहाँनिर। अब हामी तल गएर फोटो खिच्छौँ, भिडियो खिच्छौँ। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, अनि कमेन्ट लाइक गर्नुभएको छैन भने लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कति मिठो हावा है। हामी चाहिँ यहाँ माथि डाँडामा पुगेर आइ पनि सक्यौँ। अब चाहिँ यस्तो गलो खुट्टै, सिँढीमा हिँड्दा हिँड्दा खुट्टा डेन्जर गलो मेरो चाहिँ। बहिनी नकुद्नु न, सेलो लडिन्छ। यता यता आउनु, यता यता। आमा डल्लो मेरो फोटो खिचिदिनु न, खिचिदिनु ल। मेरो बहिनीले मेरो फोटो खिचिदिन्छ। अब हिँड्दै हिँड्दै आइरहेको छ बहिनी चाहिँ। यता हेरेर हिँड्नु न, हुन्छ। सेलीमाले ज्याकेट बोकिरहेको छ। यस्तै छ है यहाँ चाहिँ। अब चाहिँ हामी फर्केको। आया, खुट्टा गलेर बेहोस हुन आँटे। यस्तो गलो खुट्टा, सिँढी हिँड्दा हिँड्दा, सिँढी हिँड्दा हिँड्दा खुट्टा गलो त बहिनी। त बाटो आऊ। आइ, खुट्टा गलेर म त हिँड्नु पनि सक्दिनँ अब त। खतराकै गलो हौ यहाँ माथिको उकालो चढेको त। वाउ, कस्तो राम्रो भ्यू देखेको यहाँदेखि यसरी। अब चाहिँ हामी जान्छौँ होइन बहिनी? हाम्रो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ बहिनी र म जान्छौँ यहाँदेखि। म चाहिँ गलेर खतराक्कै भएको छु गलेर। हेलमेट निकाल्नु ल।
यो त्यहाँ राख्नु।
अह, यो म लाउँछु। यस्तो गलिरहेको छु म त। अब चाहिँ हामी जान्छौँ। मेरो भिडियोलाई हेर्दै गर्नु होला है त, कन्टिन्यू। अघि चाहिँ बहिनी र म यही बाटो भिज्दै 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 गएको, अनि अहिले चाहिँ फर्किँदा चाहिँ, जाँदाखेरि पानी पर्दै पर्दै गएको, फर्किँदा चाहिँ पुरा मर्निङ टाइम जस्तो भइरहेको क्या, भर्खर घाम झुल्केको जस्तो भइरहेको यहाँनिर। त्यहीँ बसेको अघि हामी बहिनी र म। अनि अब हामी चाहिँ फर्किँदैछौँ। यो बाटो चाहिँ बबाल छ है, मान्छेहरूले एकदम धेरै टिकटकमा लाउँछ क्या यो बाटो। अनि कस्तो राम्रो छ, राम्रो लाग्छ मलाई चाहिँ। हामी चाहिँ घर जाँदैछौँ बहिनी र म, एकदम थकित भएर, एकदम थकित भएर होइन बहिनी, गलेर यति सिँढी चढेको कस्तो गले क्या, पुरा निन्द्रा च्याप च्याप लागेको जस्तो भइरहेको मलाई चाहिँ। के कमेडी हो यस्तो। अब चाहिँ सिधै घर जाने हो, चामल सामल लगेर हामी चाहिँ। भोक ओभर लागिरहेछ, के खानु के खानु के खानु होला। भोक चाहिँ मलाई डेन्जर लागिरहेको छ बहिनी र मलाई।
कहाँबाट चामल लानुपर्ने हो? कस्तो राम्रो बाटो छ हौ यो बाटो। छिट्टो आएछौँ हामी त। अब आज त साइक्लिङ जानु परेन है डल्लो, नत्र त फेरि साइक्लिङ जानुपर्छ। अब यति भएपछि साइक्लिङ जानु पर्ने परेन बहिनी र म। अब चाहिँ चामल लगेर खाजासाजा खाएर घरै जान्छौँ कि त घरमै गएर खान्छौँ, दुइटामा एक गर्छौँ। यस्तै छ, यस्तै छ। खाजा खाने ठाउँै थाहा छैन क्या, ठाउँै थाहा छैन, त्यही भएर कहाँ जाउँ कहाँ जाउँ भइरहेछ मलाई चाहिँ। अब मधुमला बजार आइपुग्यौँ, यहीँदेखि लानुपर्छ होला हौ। ए म नजाने बजार सजार झ्याउ लाग्यो। यहीँदेखि सामानहरू लगेर जाने, कहाँ छ त्यो चाहिँ थाहा छैन। भाइ चाहिँ खतरा रनिङ हान्दै रहेछ, फ्युचर लाउरे हुनु पऱ्यो होला। यस्तै छ, मेरो भिडियोलाई हेर्दै गर्नु होला। हामी चाहिँ फर्किँदाखेरि यस्तो हेऱ्यौँ, यहाँनिर चाहिँ फुटबल म्याच भइरहेको रहेछ। के को कस्तो खालको गेम हो भनेर चाहिँ थाहा छैन, तर मान्छेहरू एकदम धेरै रहेछ। त्यही त, त्यहाँ गेम भइरहेको रहेछ। बहिनी र म चाहिँ चामल पनि ल्यायौँ, अनि साबुनहरू पनि डिक्कीमा छ। अनि अब हामी सिधै घर जान्छौँ होइन डल्लो? बाटोमा खाजा खान्छौँ भएन भने नत्र घरमै खान्छौँ। म चाहिँ बाहिर हिँड्दाखेरि प्रायः खानेकुराहरू बाहिर खाँदिनँ क्या, ए खानै मन लाग्दैन के भएको, प्रायः चाहिँ म घरमै खान्छु। अब जाने हो, अनि के छ हेरौँ, अवस्था हेरेर खानुपर्ने हुन्छ। यसरी जाँदैछौँ बहिनी र म चाहिँ। डेडी कहाँ जानुभएको गोरु ल्याउन? हामी चाहिँ बहिनी र म घर पनि आइसक्यौँ। आइपुग्दा आइपुग्दा पानीले धन्न चामल चाहिँ भिजेन, ठिक्क घर आइपुग्नु बित्तिकै पानी पऱ्यो। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching.